हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? आज चाहिँ धेरै पछि भ्लग स्टार्ट गर्दैछु है। ल साथीहरू, आज चाहिँ धेरै पछि भ्लग स्टार्ट गर्दैछु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। ल गुड मर्निङ भन्नु साथीहरूलाई।
Good morning.
अनि आज चाहिँ मङ्सिर 18 गते हो। अनि आज चाहिँ हाम्रो काइला बाजेहरूको चाहिँ चौरासी पूजा हो साथीहरू। त्यसको लागि हामी जान लागेको छौँ। आमा बाबाहरू चाहिँ अघि नै गइसक्नु भयो, हामी चाहिँ अलिकति ढिलो भयो, किनभने हामीले चाहिँ लुगा धुनेमा राखेको थियौँ। त्यही भएको भएर त्यो सुकाएर जाने भनेर अलिकति ढिलो भयो। अब चाहिँ हामी जान्छौँ। अनि तपाईँहरूलाई त्यहाँको चौरासी पूजाको माहौल तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ साथीहरू, जस्ताको तस्तै होइन। ल ढिलो पनि भइसक्यो, अब चाहिँ हामी जान्छौँ। के भन्नु छ?
यस्तो गर्नु छ।
ल त साथीहरू, अब चाहिँ उतै गएर भेटौँला है त। ल अहिले चाहिँ हामी आइसक्यौँ मन्दिर, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चौरासी पूजा लेखेको छ हाम्रो बाजे बज्यैहरूको। यहाँ चाहिँ हाम्रो काइला बाजे बज्यै, यहाँ चाहिँ अर्को बाजे बज्यै हुनुहुन्छ। उहाँहरूको चाहिँ आज चौरासी पूजा हो। त्यस्तो त्यहाँ लाप्से किरा चाहिँ त्यस्तोहरू छ हाम्रो किराँत चाहिँ। ए नारायण बाजे बज्यै, ल कङ्ग्रेचुलेसन्स। ल हाम्रो बाजे बज्यैको चौरासी है साथीहरू, हाम्रो काइला बाजे बज्यैको यहाँ फुपू हुनुहुन्छ। माइली छोरी, कान्छी छोरी, ए काका नमस्ते। बल्ल। आन्टी नमस्ते बजै। ओ नमस्ते। ल बधाई छ सबैलाई हजुरको चौरासी पूजा। यहाँ काका हुनुहुन्छ, नमस्ते। हजुर। सबै सन्चै। यहाँ फेरि हाम्रो पार्टी, भाउजू, भाउजू, छेमा। यहाँ फेरि बच्चा पार्टी। हेलो गर्दै सबैले तिनजनाले त हेर। किरण, किरण खै? किरणको बहिनी हो ऊ चाहिँ। मेरो बहिनी कान्छी आमाको छोरीको छोरी हो ऊ चाहिँ। उनीहरू चाहिँ दुई बहिनी पर्छ, दाजुभाइ, दाइ बहिनी पर्छ। निम्ति भइहाल्यो, निम्ति पनि बहिनी हो। को सरस्वतीले गफ लाउनु लानु भयो त्यहाँ? काका, नारायण। के जान लाग्यो र? ए, ल नारायण आन्टी।
नारायण कान्छी, नारायण।
ल फुपू, नारायण। नारायण गुरु। नारायण गुरु। हजुर, सन्चै हुनुहुन्छ? नारायण छ ल। ए, हाम्रो काइला बाजे गुरुजी। ल नारायण गुरुजी। हजुर। म चाहिँ यहाँ चिया खाँदैछु कि साथीहरू, त्यही भएर यहाँ भुइँबाट खिचेको भएर यस्तो भएको, माइन्ड नगर्नु होला। हाम्रो बजै हुनुहुन्छ, काइली बजै। यहाँ चाहिँ हाम्रो आत्मानन्द गुरु हुनुहुन्छ अरे, त्यही भएको भएर सबैले दर्शन गर्न आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आत्मानन्द गुरु हुनुहुन्छ। यहाँ चाहिँ फोटोसुट कार्यक्रम भइरहेछ हाम्रो काइला बाजे बज्यैहरूको फ्यामिलीको।
अच्छा, अच्छा, ल, thank you. ल, आइरहनुहोस् है। अलि नजिकै भयो रहेछ, ल भयो, ल। अब हुन्छ, भेना अलि अगाडि आउनुहोस् त।
यहाँ चाहिँ अर्को बाजे बज्यैहरूको पनि चौरासी।
Ready, one, two, the. Okay, फेरि एउटा है, ल हेर्नुहोस् है।
नारायण बजे ल, नारायण अङ्कल, नारायण। हजुर आउनुहोस्। भेटिसकेको थिएँ।
के?
भान्साघर। खाना बनाउनु।
मन्दिर छ मन्दिरबाट ढलान गरेको रोड छ।
बाफ्रे बा, यो तिनवटालाई पो मजा छ है अहिलेसम्म। अब दिनै यहीँ जान्छ क्या तिनवटाको त है। है हाम्रो परमानन्द गुरु चाहिँ जान लाग्नुभयो बाहिर। चाहिँ रोटी बनाउँदै हुनुहुन्छ।
श्रीमन्नारायण भगवानको हरि हरि जन्मे मरिन्छ जन्मे मरिन्छ राम राम भजे तरिन्छ जन्मे मरिन्छ जन्मे मरिन्छ जन्मे मरिन्छ राम राम भजे तरिन्छ जन्मे मरिन्छ जन्मे मरिन्छ जन्मे मरिन्छ राम राम भजे तरिन्छ जन्मे मरिन्छ जन्मे मरिन्छ जन्मे मरिन्छ राम राम भजे तरिन्छ जन्मे मरिन्छ श्रीमन्नारायण। लक्ष्मीनारायण भगवानको हरि हरि ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल। नाच्न पर्यो है कर्ता हजुर। ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम। लक्ष्मीनारायण भगवानको हरि ओम। जपम हरि नाम, जपम हरि नाम, बरु छोडौँ घरको काम, जपम हरि
जय हो।
जपम हरि नाम, जपम हरि नाम, बरु छोडौँ घरको काम, जपम हरि नाम, हरि हरि उनै भगवान, उनै भगवान, हर्ने भर्ने गराउने उनै भगवान, उनै भगवान, उनै भगवान, हर्ने भर्ने गराउने उनै भगवान, उनै भगवान, उनै भगवान, हर्ने भर्ने गराउने उनै भगवान, उनै भगवान, उनै भगवान, हर्ने भर्ने गराउने उनै भगवान। श्रीमन्नारायण। हरि हरि इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, भक्ति गर्ने भक्तको इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, भक्ति गर्ने भक्तको इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, भक्ति गर्ने भक्तको इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, इच्छा पुराइदेऊ, भक्ति गर्ने भक्तको इच्छा पुराइदेऊ। हरि हरि भक्ति गर्ने भक्तको इच्छा पुराइदेऊ। भक्त भगवानको। हरि हरि यो संसारमा बरु जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, तिनै दुःख हुन् भने जन्मै नदेऊ, जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, तिनै दुःख हुन् भने जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, तिनै दुःख हुन् भने जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, तिनै दुःख हुन् भने जन्मै नदेऊ राम। हरि नारायण वैकुण्ठैमा जाम। लक्ष्मीनारायण भगवानको नारायण भगवानको शङ्कर भगवानको सन्तराज सिद्धहरूको अब सबै कर्ताहरू एकैछिन बस्नुहोला।
जय हो। जय जय हो। जय हो। जय हो।
हामीहरू केही मिनट मात्रै चौरासीको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। समय विलम्ब भइरहेको छ, त्यो मलाई थाहा छ।
दानको लागि सामानहरू रेडी गर्दै हुनुहुन्छ।
आफूले जे कर्म हो त्यो कर्म गरेको जाने,
नारायण गुरु।
कुनै कुटुम्ब भान्जा भान्जी कसैको चौरासी गर्नु परेको छ भने शिवालय छ, शिवालयमा आएर सम्पर्क राख्नुहोला। यहाँ प्रत्येक महिनामा शुभ समयमा शुभ साइत जुराएर चौरासी गर्ने गरिन्छ। र आज विशेष गरेर हाम्रा दुईजना कर्ताहरू पति पत्नीसहित हाम्रो अनि हाम्रो आमा बाबा पहर सिंह र कुमारी, यी दुवैजना धर्म, दुवैजना दुईटा जोडीको आज चौरासी यहाँ भएको छ। त यो चौरासीको लागि उहाँका छोराहरू दिलबहादुर पुन, दिलमाया पुनका छोराहरू डालकृष्ण, चेतन कुमारी, दीर्घमती र बसन्ती, प्रेम, योगिता, सालुन र जसुबा लगायतका छोराछोरी, नाति नातिना, ज्वाइँ कुटुम्बहरू पनि यहाँ यो यज्ञमा सामेल हुनुभएको छ। र त्यसै गरेर हाम्रो पहर सिंह र कुमारीका पुत्रहरू दिलबहादुर, एना पुन, हितराज पुन, अनि गएर पवित्रा, सावित्री, कमला, कमलबहादुर, दिनेश, क्रिस्टल, एलेक्स र पनाती पनि रहेछ, नाग प्रज्वल पुन, पनातीसम्म पनि देख्नुभएको रहेछ उहाँले, यस्तो भाग्यमानी। त यसरी तपाईँको चाहिँ उहाँहरू सबैजना पनि जुटेर यस यज्ञमा सामेल हुनुभएको छ। बिचरा कोही कता, कोही कता, कोही कहाँ, कोही कहाँ हुँदाहुँदै पनि आज यसरी भगवत भगवानको कृपाले गर्दा यहाँहरू आफ्नो मातापिताको चौरासीमा यसरी भेट हुन पाउनु भएको छ। र जसको चौरासी गरियो उहाँहरू त झन् धन्य हुनुहुन्छ, किन भन्दा चौरासी गर्न अबकाले पाउला नपाउला। अब 40 काट्नु पाएको छैन, सुगर, प्रेसर, कोलेस्ट्रोल दुनियाँ रोगहरू देखिन्छन्। तर हाम्रा जमानामा मह र घिउ खाएका बुढाहरू, मह र घिउ खाएका हाम्रा बाजे बज्यूहरूले आज चौरासी गर्नुभएको छ। यो अत्यन्त पावन दिन हो यो। र त्यो पावन दिनमा हामीहरूले यहाँ विशेष गरेर अब हामी हिजैबाट पूर्वाङ्गको तयारी गऱ्यौँ र मन्दिर माता जन समितिका हाम्रा दाजुभाइहरू, समितिका मेम्बरहरूले यो कार्यक्रम तयारी गर्नका लागि निकै दिन पहिल्यैबाट सबै कुराहरूको तयारी गर्नुभएको छ। र हामी पनि हिजो पूर्वाङ्ग कर्म गऱ्यौँ र पूर्वाङ्ग कर्ममा विविध कर्महरू भए।
हेलो गरिदियो।
र आज हामीहरूले षोडशोपचार पनि तुलादानहरू, गौदानहरू, शय्यादानहरू पनि तयारी भइरहेका छन्, जस्तो मैले देखिरहेको छु। र विशेष गरेर हामीहरूले
बाइजा राजाको राजकुमार र राजकुमारीहरूलाई सबैले हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। घोडामा चढिरहेको ल ल ल, यहाँ चाहिँ टिपन टपन खाजाहरू खाँदै हुनुहुन्छ है सबैजनाले। ल, यहाँ पनि खाने क्रम जारी छ। ल साथीहरू, म चाहिँ मन्दिर बाहिर हो है। त्यही कारण साथीहरू आफ्नो बिजनेस पनि गर्नु पऱ्यो। यहाँ सुकुटी अर्डर आयो कि, त्यही भएर म सुकुटी ल्याइदिनु जानु लागेको। अब मेरो फेसबुक फलोवर्स, टिकटक फलोवर्सहरूलाई त थाहा नै छ है, हामीले चाहिँ एउटा स्मल बिजनेस सुरु गरेको छौँ। हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ थाहा छैन। हामीले चाहिँ सुकुटी अनि बफ अचार, चिकन अचारहरू बनाउँछौँ साथीहरू। तपाईँहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्नुहोला। हामी चाहिँ युके, हङकङ पनि पठाउँछौँ। अब नेपालभरि त भइ नै हाल्यो है। ल, सानो इन्फर्मेसन पनि भयो। ल, अब म चाहिँ सुकुटी लिन जान्छु। कति जानुभयो त्यता फेरि? ल है त साथीहरू, अब चाहिँ उतै गएर भेटौँला, अहिले पछि भेटौँला। ल धन्यवाद दाइ।
म त के अरे, मैले पनि गाडीमा थिएँ, त्यही भएर नत्र उतै यता आउनु पाउँथेन।
सरी सरी। त्यही त भयो भने उतैबाट मन्दिरमा कहाँ लाने, डिक्कीमा चाहिँ बाहिर राख्ने भन्थ्यौँ के अरे, फेरि फोन लागेन, त्यही भएर हामी त्यतै गएको कि।
मान्छे।
ल साथीहरू, पैसा पनि आइसक्यो है। अब नि त्यही हो, अब मैले चाहिँ मजाले अब यो भिडियो बनाएर चाहिँ भन्छु साथीहरूलाई, युट्युब साथीहरूलाई भन्ने सोचेको थिएँ। अब त्यही हो, जे पनि सोचे जस्तो हुँदैन है। आज अचानक अब भ्लग बनाइरहेको बिचमा अनि ग्राहक आउनुभयो नि त, त्यही भएको भएर भिडियो बनाएँ। यदि तपाईँहरूलाई पनि चाहिएछ भने सम्पर्क गर्नु होला साथीहरू। सुकुटी, खसीको सुकुटी चाहिएछ भने चाहिँ तपाईँहरूले एक हप्ता अगाडि भन्नुपर्ने हुन्छ। बफको त अलवेज रेडी हुन्छ हाम्रो होइन। अनि त्यस्तै गरेर बफ अचार, चिकन अचारहरू, अनि डल्ले खुर्सानीको अचार, अनि टिमुरको छोप, यिनीहरू पनि पाइन्छ। सम्पर्क गर्नुहोला साथीहरू। हङकङ, युके चाहिँ हामी डेलिभर गर्छौँ। कहाँ कहाँ पुग्छ, अब बाहिर कहाँ कहाँ पठाउनु मिल्छ उहाँहरू पनि हामी पठाउँछौँ। अब नेपालभरि त भइ नै हाल्यो। ल त चाहिएछ भने सम्पर्क गर्नुहोला साथीहरू। आया।
ल त साथीहरू, अब चाहिँ फेरि म मन्दिर जान्छु अनि मन्दिर गएरै भेटौँला है त। ल साथीहरू, फेरि म आइसकेँ मन्दिरमा। 1 बजिसक्यो है, अब 1 बजिसकेको छ साथीहरू। र त्यही हो, अब पहिला पहिला पनि कति साथीहरू आउनुभयो, उहाँहरूको भिडियो बनाएन, त्यसको लागि मन नदुखाउनु होला है, किनभने मैले भ्लग नै स्टार्ट गरेको थिएन है। टिकटकहरूको लागि भनेर खिच्न त कतिको त खिची पनि राखेको थिएँ, तर राख्न पाएन, त्यसको लागि चाहिँ सरी। अब यो भ्लग आएपछि चाहिँ सायद मैले राख्ने कोसिस गर्नेछु, जति पनि साथीहरू आउनुहुन्छ लिनको लागि उहाँहरूको है। त्यही हो। ल सुकुटी चाहियो भने सम्पर्क गर्नु होला। ल अब चाहिँ मन्दिर पस्छ, मन्दिरभित्र पसेपछि मासुको कुरा गर्नु हुँदैन साथीहरू। अब चाहिँ उतै गएर भेटौँला है त। यहाँ चाहिँ अहिले दान गर्दै हुनुहुन्छ हाम्रो।
फेरि पूजा गरेर आउनु होला। अहिले पनि पछि पछि गर्नु है।
यहाँ चाहिँ फेरि अहिले तुला दान गर्ने भनेर तुला रेडी गर्दै हुनुहुन्छ।
अब जनै राखिदिनु, जनै। यज्ञोपवीतं परमं पवित्रं दुर्गापत्रिय सहजं पुरस्तात् यज्ञोपवीतं समर्पयामि।
यहाँ चाहिँ पैसा पैसा हुन्छ है साथीहरू, सिक्का।
लक्ष्मीनारायणाभ्यां नमो लक्ष्मीनारायणाय नमो नमः। यज्ञोपवीतान्ते अज्ञतान्ते सदा शिवजीको सिद्धहरूको विष्णुशय्याको आजको आनन्दको। अब सबैजना बिहेकर्ताहरू पूर्वतिर अब यतैपट्टि आउनु होला।
सबै सबै राख्ने हो।
जसले राख्नु छ।
करपातो लिएर जान्छ।
ल अब जल समात्नु पऱ्यो हातमा। उतै जानु, उता पूर्व फर्किनु पर्छ। होइन, कर्मपत्र। हरि ओम तत्सत ओम विष्णु विष्णु अद्य द्वितीय प्रादेशी श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे
होइन,
सुभद्रा सुफल प्राप्त्यर्थं तथा च समस्त पापक्षयपूर्वक भोगप्राप्ति कामनाय इमां शय्यां श्री लक्ष्मी नारायण प्रीतिद्वारा श्री लक्ष्मीनारायण प्रीतिद्वारा श्री लक्ष्मीनारायण प्रीतिद्वारा उमाकृतकुम्भ सर्वधान्यादि उमाकृतकुम्भ सर्वधान्यादि सहित उत्तमाङ्गं दैवतं पैतानि अवस्थानि गृहे दैवतानि सौवर्ण राजरजत धर्माणि विश्वकर्म देवतानि पाकभोजन पात्राणि विश्वकर्म देवतानि विश्वकर्म देवतानि
चाहिँ खाएर उम्किहालौँ अनि भिडियो बनाउनु सजिलो हुन्छ भनेर खान लागेको छु। किरण पनि भोका होइन, यहाँ आएर खाँदै रहेछ। सबजना।
सिक्का पैसा त्यो कति पुग्यो लाउँदैछ?
बाजेले चाहिँ तुलादानको लागि पूजा गर्दै हुनुहुन्छ तुलालाई फर्स्टमा। बाबा नि हुनुहुँदो रहेछ त फेरि।
बाबा झन् थाहै छैन।
बाबा नि हुनुहुँदो रहेछ त फेरि।
अहिले चाहिँ बाजेलाई तुलामा राख्नुहुन्छ।
पहिला उताउति पैसा राखेको छ नि सजिलो हुन्थ्यो होला नि। मान्छे बस्ने त चाहिँ नि माथि उठाएर बसेको भयो नि। त्यो अहिले फेरि पैसा उठाउनु गाह्रो गर्छ।
नपुगेको
क्यामेरा देखिने ल, क्यामेरामा
नमस्ते गर्नुपर्छ क्या।
केजी पनि गर्नु, कति केजी भयो? हात थोरै तल गयो।
एकतिर बाजे, अर्कोतिर पैसा हाल्दै
बाजे यता हेर्नु ल, यता बाजे।
ध्यान गर्दै हुनुहुन्छ।
यता मलाई हेर्नु है, मलाई यता क्यामेरामा है बाजे। हो ल, ठिक छ ल।
बिस्तारै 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 बिस्तारै।
उचाल्यो उचाल्यो। अलि फराकिलो है, अलि पछाडि, अलि पछाडि सबैजना।
झ्याक नपार्नु दाइ, झ्याक पार्नु बिस्तारै राख्ने, बिस्तारै राख्ने हो, झ्याक पार्ने।
बिस्तारै बिस्तारै।
दाइ थोरै पछाडि।
अब यो त्यो टिको ल्याउनु त यता दाइ, त्यो टिको ल्याउनु त।
टिको पञ्चबला ल्याउनु, टिको
टिको टिको टिको।
ब्रह्मण्य देवाय त्यही राख्नु अहिले। बिस्तारै अब बाबालाई पनि यो तल छ नि, यहाँ के पनि तपाईँ दुईजना आउँछ गर्नु त। ल बिस्तारै निस्किनु बाबा, अलि
ल अब
पछाडि है।
पैसा।
ल जानु अब भित्र, काँडामा भित्र
उतापट्टि जानु बाबा, यहाँ अब त्यहाँ जान्छ, त्यहाँ सङ्कल्प
भित्र दाइ बाटो छोडिदिनु
होइन, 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 सङ्कल्प गर्ने हो कि?
अहिले चाहिँ बाजेले यहाँ जोगिसकेपछि सङ्कल्प गर्दै हुनुहुन्छ त्यो तुलादान गरेको पैसा।
देशान्तर्गत मृत्युञ्जय प्रीतये मृत्युञ्जय प्रीतये अद्य इमां संहिता बलवती इमां।
58 किलो 835 ग्राम हुनुहुँदो रहेछ हाम्रो बाजे चाहिँ।
होइन, 60 हुन्छ यो तपाईँको पक्का त गरेको छैन नि हिसाब त। 60को हिसाब गर्नु, 60 48 3000 थियो।
60 केजीको हिसाब भयो अब।
होइन त, कुनै त मैले गल्ती गरेँ।
त्यो पैसालाई पानीमा चोपौँ यहाँ। समाधान बाबा, यो त्यो सत्र पानीमा चोप्नु त उसको दान परीक्षा हो यो।
लगभग 65। फेरि अहिले अर्को बाजेको तुलादान
सुपारी सुपारी छ, सुपारी यहाँ खसेछ। हो त, पैसा हेर्नुहोस् त त्यहाँ, यहाँ पैसा ठिक छ कि छैन हेर्नुहोस् कतातिर।
तराजुमा जोकिनुभन्दा अगाडि चाहिँ एकचोटि यहाँ घुमेर पूजा गर्नु पर्दो रहेछ। त्यही भएको भएर घुम्नु भएको छ। अब चाहिँ तराजुमा बस्नुहुन्छ।
अब एकछिन
खै टिको।
शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वस्व शान्ति शान्तिरेव शान्ति
यो
हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
उहाँको चाहिँ जो तुलादान भइसक्यो, अब सङ्कल्प गर्नु बाँकी छ है, जोकिसक्नुभयो।
र यता हाम्रो रामप्रसाद गुरु यता आउनु पर्यो, सयको दान प्रतिष्ठा लिनु।
बच्चाहरूलाई चाहिँ मजा गर्छ यहाँ फिल गरिरहेको छ। लुम्तीले मादल बजाएको छ, किरणले हार्मोनियम बजाएको छ, अर्को बाबुले चाहिँ ठुल्ठुलो खालको झ्याइँ झ्याइँ बजाएको छ। किरणलाई थाहै छैन। मैले यहाँ कहाँबाट खिचेँ साथीहरू? यहाँ झ्यालबाट खिचेको मैले चाहिँ यस्तरी। अब फेरि उहाँ बजेको पनि तुलादान गर्ने रे। हाम्रो काइली बजेले चाहिँ गर्नुहुन्न रे, उहाँ बजेले चाहिँ गर्नुहुन्छ अरे। त्यही भएर तुलादान गर्न लाग्यो। चाहिँ प्रसादहरू रेडी छ, किनभने अब कति काम परेर छिटो छिटो घर जानुहुन्छ नि त, उहाँहरूको लागि भनेर प्रसाद रेडी गरिसक्नु भएको छ चाहिँ।
वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
यो चाहिँ हाम्रो पुजे बाजे कविता दिदी,
ॐ महाविष्णवे नमः। सर्वोपचारार्थे गन्धादि नमस्करोमि।
हाम्रो फादर।
अब आरती उठाउनु है, आरती उठाउनु होला। सबैजनाले आरती त्यहाँ लेखेको छ, हेर्नु त्यसमा हिन्दी आरती गाउने कार्यक्रम छ हामीहरूको। त्यहाँ लेखेको छ, बिस्तारै आरती एकजना आरती गाउने हो। ल हरि ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
एकछिन चाहिँ उहाँको 84 गरेकै आमा हो, उहाँ पहिले गरिसक्नु भएको उहाँले। त्यसो भएको हुनाले उहाँले पहिला लाउँछु भन्नुभएको छ। त्यसो भएको हुनाले उहाँलाई छुट, 84 गरेपछि छुट हुन्छ अरे क्या धेरै कुराको, त्यही भएर हो। ल, अब हामी पुष्पाञ्जली गरौँ।
ल, बेलपत्र पुष्पाञ्जली।
सूर्यादि नवग्रहहरूको, वेदादि चारै वेदहरूको, वरुण देवताको, रोहिणी श्री चन्द्रमाको, लक्ष्मी नारायण भगवानको, सम्पूर्ण कर्ताजनहरूको, कर्ता श्री दिलबहादुरको, कर्ता श्री दिलमायाको, कर्ता श्री पहर सिंहको, कर्ता श्री कुमारीको, उहाँका सम्पूर्ण इष्टमित्र बन्धु बान्धवजनहरूको, उहाँका छोरा बुहारीहरूको, उहाँका छोरी ज्वाइँहरूको, उहाँका कुल कुटुम्बहरूको, सम्पूर्ण भक्तजनहरूको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको। ओम नमः पार्वती
पतये हर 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 महादेव शम्भो।
अस्तु, हामी वेद कौशिक गोत्रोत्पन्नो। अब जल समात्ने। अब वेद कौशिक गोत्रोत्पन्नो पहर सिंह अहं मम तथा च कुमारी अहं मम तथा च मुङ्गल गोत्रोत्पन्नो दिलबहादुर तथा दिलमाया पुन अहं मम, अहं मम, अहं मम सकल सपरिवार सहित ओम सपुत्र सपुत्रवधू सकल सपरिवार।
वस्त्रम तलको वस्त्रलाई छोइदिनु, वस्त्रान्ते वस्त्रम।
वासुवासा।
कृष्ण बसन हाम्रो मनैमा।
प्रमुख व्यक्तिको 84 वसन्त पार गर्नुभएका आमा बाबाहरूलाई हाम्रो यसै सर्वेश्वर शिव मन्दिरको तर्फबाट, सर्वेश्वर शिव मन्दिरको तर्फबाट केही सानो प्रोग्राम छ र त्यसमा हाम्रा यसै सर्वेश्वर शिव मन्दिरका अध्यक्षजीले टिका लगाइदिने र अनि हाम्रो खाताले।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि महितं यदायुः।
ल साथीहरू, अहिले चाहिँ 6:20 हुन लागिसक्यो रातिको। म चाहिँ बाजेको आशीर्वाद लिएर हामी चाहिँ घर गइसकेको थियौँ अनि घर गएर म अहिले यहाँ आउँदैछु, किनभने यहाँ बाजेको बुहारीले पनि हङकङमा चिकन अचार मगाउनु भएको थियो, त्यही भएर अचार पनि ल्याइदिएको, प्लस यहाँ भजन हुन्छ नि त, त्यही भएर। अनि बाजे बोजूहरू आइसक्नु भयो होला भनेको त नआउनु भएको रहेछ, भर्खर आइपुग्न लाग्नु भएछ उताबाट। त्यही हो, भजन कीर्तनको लागि ठाउँहरू रेडी बनाइसक्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ है त साथीहरू। चाहिँ काइला बाजेको घरमा आइसक्यौँ। अहिले चाहिँ बेलुका भइसकेको छ है, कति बज्यो। बाजेहरू चाहिँ आउँदै हुनुहुन्छ मन्दिरबाट, अनि यहाँ रेडी गर्दै हुनुहुन्छ बजैले बाजेहरूको लागि। यहाँ बसेर भजन गाउने यस्तो मजाको ठुलो ठाउँ छ, त्यही भएको भएर। अरूभन्दा मेरो चार्ज सकिन लागिसकेको छ, 36% मात्रै छ है। कस्तो चार्ज गर्नुपर्ने थियो, मैले बिर्सेको के घर गएर। म आधी घन्टा एक घन्टा जति त बसेर आएको हो, चार्ज गर्नुपर्ने बिर्सेछु साथीहरू, यस्तो झ्याउ भयो। चार्ज गरौँ भने पनि यहाँ पनि कोही पनि हुनुहुन्न। त्यही हो, अब बाजे बोजूहरू आउनुभएको खिच्छु अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है त साथीहरू। आज चाहिँ भ्लगमा हाम्रो बिजनेसको उस गरेको भनेको झन् ठ्याक्कै उताबाट छेमाको पनि मगाउनु भएको रहेछ।
दान आयो दान।
उफ्रिएको कुराहरू मलाई
केटाहरूलाई भन्नुपर्छ।
साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अहिले चाहिँ 8:30 भइसकेको छ। 10 बजीसम्म चाहिँ त्यहाँ भजन कीर्तन हुन्छ नै बाजेहरूको घरमा। अब म चाहिँ अलिकति छिटो आएको किनभने एक्लै पनि छु है, फेरि म नआएसम्म बेबी सुत्दा पनि सुत्दैन, त्यही भएको भएर। अनि त्यही हो। अनि छेमालाई पनि thank you भन्न चाहन्छु है, सुकुटी के भन्छ अरे चिकन अचार मगाउनु भएकोमा हङकङमा। भोलि काका चाहिँ हङकङ फर्किँदै हुनुहुँदो रहेछ। अनि छेमाले चाहिँ 1 केजी सुकुटी, 1 केजी चिकन अचार मगाउनु भएको थियो, अनि त्यो पनि पुऱ्याइदिएँ। तपाईँहरूलाई पनि चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोला 9846051060मा। अनि फेरि यहाँ म अर्को नम्बर पनि दिन्छु, अर्को नम्बर चाहिँ मलाई कन्ठ छैन, त्यही भएको भएर नभनेको। अनि त्यही हो साथीहरू। अनि तपाईँहरूलाई मेरो एकदम धेरै पछिको आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। आज चाहिँ भ्लगभन्दा पनि स्पेसल बाजे बोजूहरूको 84 पूजाको सम्झनाको लागि भनेर चाहिँ बनाएको भ्लग हो है। त्यही भएको भएर मन पराएर हेरिदिनु होला। ल त यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु। अब चाहिँ म छिटो छिटो भ्लग ल्याउने कोसिस गर्नेछु र नेक्स्ट भ्लगसम्मको लागि बिदा दिनु होला। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.